संसार हल्लाउने जंगबहादुरको डरलाग्दो अन्त्य। सबै षड्यन्त्रको जालबाट उम्केर शक्ति सुदृढीकरण गर्न सफल र सक्षम जंगबहादुरप्रति स्वयं राणा परिवारबाट पनि शक्ति सञ्चयका लागि षड्यन्त्र भएको पाइन्छ। सन् 1897मा जंगबहादुरले आफ्ना तीनजना छोरीहरूको विवाह युवराज त्रैलोक्य वीर विक्रमसँग र दुईजना छोरीको विवाह राजपरिवारका सदस्य धीरेन्द्र वीर विक्रमसँग गराएपछि सो वैवाहिक सम्बन्धले राणा परिवारको सामाजिक आर्थिक स्तर वृद्धि भई राजनीतिक शक्तिमा निकै तीव्रता आयो। उनलाई कसैले षड्यन्त्रमा फसाउन नसकिने अवस्था सिर्जना भएको थियो। बेलायतकी महारानी भिक्टोरियासँग हात मिलाई महारानीबाट हिज एक्सिलेन्सीको उपाधि हात पारी 6 फेब्रुअरी 1851का दिन नेपाल फर्केका जंगबहादुरलाई 17 फेब्रुअरीका दिन हत्या गर्ने षड्यन्त्र गरेको थियो। उच्च पदका स्वाद चाखिसकेका जंगबहादुरका भाइहरू दाजुको बढ्दो शक्ति देखेर डाहा भइसकेको थियो। जंगबहादुरका समर्थकले षड्यन्त्रकारीलाई झिरले आँखा निकाल्ने, फाँसी दिने माग गरे तापनि जंगबहादुरले भारतमा कैद गर्ने फैसला सुनाएका थिए। भारतले षड्यन्त्रकारीहरूलाई 3 वर्षभन्दा बढी कैद गर्न नमानेपछि बद्री नरसिंह र उपेन्द्रलाई कैद मिना गरी काठमाडौँ झिकाइएको थियो। 3 वर्षकै जेलमा जयबहादुरको मृत्यु भयो भने करवीर खत्रीको जातिच्युत गरियो। बद्री नरसिंहलाई पाल्पा धपाई उनको नाम प्रधानमन्त्रीको रोलक्रमबाट हटाइएको थियो। इतिहास शिरोमणि बाबुराम आचार्यले यो जंगबहादुर विरुद्धको षड्यन्त्र नभएको र जाली कागज तयार गरी बलपूर्वक अपराध स्वीकार्न लगाइएको कुरा उल्लेख गरेका छन्। उनको अनुसार जंगबहादुरका जेठा छोरा जंगबहादुरको उमेरभन्दा बद्री नरसिंहका जेठा छोराको उमेर बढी थियो। उत्तराधिकारीको रोलक्रम अनुसार आफ्नो छोरा जगजङको नाम अगाडि ल्याउनका लागि जंगबहादुरले बद्री नरसिंहप्रति षड्यन्त्र गरेका हुन्। तर यो घटना 1851को हो। एमएस जैनका अनुसार जंगबहादुर ब्रिटिसको भक्त र बद्री नरसिंह ब्रिटिस विरोधी साथै सेनाको प्रिय भएकाले जंगबहादुर डराएर बद्री नरसिंहलाई पन्छ्याउने प्रयास गरेका थिए। यो तर्क पनि उक्तिसङ्गत देखिँदैन, किनकि जंगबहादुर ब्रिटिसका भक्त मात्र नभएर राष्ट्रभक्त पनि थिए। आफू बेलायतमा रहँदा बमबहादुरले राम्रो प्रशासन चलाउन नसकेको आरोप लगाउँदै गाली गरेका थिए। बमबहादुरले जंगबहादुरलाई लेखेको पत्रमा भाइ भारदारहरूले सहयोग नगरेको कुरा उल्लेख गरिएको थियो। जंगबहादुरले गाली गर्लान् भन्ने डरले उनको नेपाल आगमन पश्चात दुईजनालाई फसाउने उद्देश्य बमबहादुरले गरेको देखिन्छ। यस प्रकारको यो षड्यन्त्र बमबहादुरको कपोकल्पित रचनाको उपज मात्रै हो मान्न सकिन्छ। जे होस्, यो षड्यन्त्रले राणा परिवारभित्र परस्परमा फुटको भावना र पारिवारिक सङ्घर्षको स्थिति सिर्जना हुन गएको थियो। कसैले यसलाई बद्री नरसिंहको उपकथा पनि भनेका छन् र राणा शासनको उत्थानकालदेखि नै उनका भाइहरूसँग शङ्का र मनमुटाव सुरु भएको पाइन्छ। जंगबहादुरले आफ्नो बीचमा आउने तगारोलाई समयमै हटाउन चाहन्थे। उनले आफू हमेसा सतर्क रहनका लागि गुप्तचरको जाल बिछाएका थिए। उनलाई आफ्ना गुप्तचरले तुरुन्तै खबर प्रदान गर्थे। यस्तो स्थिति निर्माण गरेको कारण जंगबहादुरले जहिले पनि आफू सुरक्षित रहन सफल भएका थिए। सूचनाकै कारण आफू विरुद्धका सबै षड्यन्त्र दमन गर्न सफल भएका थिए। जंगबहादुरले मुसलमान देशहरूमा प्रचलित एनपोर्ट सिस्टमको आधारमा रोलक्रम बनाएका थिए, जसमा पहिलो पिँढीमा पुरुषहरूको पालो सकिएपछि दोस्रो पिँढीको पालो आउँथ्यो। उनले यस प्रकारको रोलक्रम बनाउनुको पछाडि भाइहरूले सक्दो सहयोग गरून्, राणा परिवार व्यक्तिको हातमा सीमित राख्नु, राणा परिवारबीच झगडा हुन नदिनु र राणा शासनको जग बलियो बनाउनु थियो। राणा परिवारमा झगडा हुनुमा यही त्रुटिपूर्ण रोलक्रम प्रमुख जिम्मेवार देखिन्छ। समान सिद्धान्त र मान्यताका आधारमा प्रधानमन्त्रीको रोलक्रम बनाएका कारण राणा परिवारका बीचमा झगडाको बीजारोपण भएको पाइन्छ। उनले ज्येष्ठताको आधारमा शासनमा परिपक्व तर ज्येष्ठ सदस्यलाई शासनभार प्रदान गर्नका लागि रोलक्रम सम्बन्धी नियमहरू बनाए पनि आफ्नो निश्चित केही स्वार्थहरूलाई रोलक्रम समावेश गर्न खोज्छ। आफ्नो निश्चित स्वार्थहरूलाई रोलक्रम समावेश गर्न खोज्दा रोलक्रममा त्रुटिहरू हुन गएको र ज्येष्ठताको सिद्धान्त विपरीत रोलक्रम संशोधन गरी पारिवारिक झगडाको बीजारोपण गरिदिएका थिए। जंगबहादुरले सन् 1868को 3 फेब्रुअरीका दिन रोलक्रम संशोधन गरी भाइहरूको छोराको नाम आफ्ना छोरा र नातिभन्दा पनि पछाडि राखिदिँदा उनीहरू पछि 13औं पालो समयसम्म पनि भतिजाहरूको पालो आउँदैनथ्यो र 12औं पालोमा जगतजङको पछि जन्मिने छोराको लागि सुरक्षित गरिएको थियो। 18औं नम्बरमा जंगबहादुरका पछि जन्मिने छोराको लागि स्थान खाली राखिएको थियो भने धीर शमशेरका छोरा वीर शमशेरको स्थान 16औं नम्बरमा राखिएको थियो।
28औं नम्बरमा जङ्गबहादुरको जन्मन सक्ने नातिहरूको पालो राखिँदा जङ्ग परिवार र शमशेर परिवारका बीचमा शक्तिको लागि हानथाप भएर 38 साल र 42 साल पर्व नामक नरसंहारकारी हत्याकाण्ड हुन गएको थियो। नेपालको इतिहासमा 38 सालको पर्व र 42 सालको पर्वको घटना घट्नुको कारण यही रोलक्रम उत्तरदायी छ। यस नियमलाई राणा परिवारका महत्त्वाकांक्षी व्यक्तिहरू परिवर्तन गरेर आफ्नो स्वार्थमा केन्द्रित गर्न चाहन्थे। यदि यो उत्तराधिकारी सम्बन्धी रोलक्रम सुव्यवस्थित भएको भए राणा परिवारमा हत्याजनक घटनाहरू घट्ने थिएनन्। षड्यन्त्रहरूलाई आफू अनुकूल पार्दै जङ्गबहादुर आफ्नो शक्तिमा त पुगे, तर जङ्गबहादुरको असाधारण रूपमा बढेको शक्ति र प्रतिष्ठा स्वयं उनकै भाइहरूमा ईर्ष्या द्वेष गर्न पर्याप्त थियो। फलस्वरूप जङ्गबहादुर युरोप भ्रमणमा निस्केको बेलामा जातिच्युत प्रचारको आडमा मार्ने षड्यन्त्रहरू गर्न थालेका थिए। तर फेब्रुअरी 1851मा जनरल बमबहादुरले रहस्य उद्घाटन गरेकाले यो प्रयत्न विफल हुन पुग्यो। भाइ बमबहादुरले सबै कुरा बेली विस्तार लाउँदै साइला भाइ बद्री नरसिंहसम्म दाई जनरल जयबहादुर कुँवर, भाइ जङ्गबहादुरका कान्छा बुवा बलराम कुँवरको माइला छोरा काजी करवीर खत्री र माइला उपेन्द्र वीर विक्रम शाह जङ्गबहादुरलाई मार्ने षड्यन्त्रमा लागेको सुनाए। यो सबै कुरा ध्यानले सुनेपछि जङ्गबहादुर एकछिन पनि अलमल नगरी तुरुन्तै थापाथलीमा भएको आफ्नो गारतलाई गोली गट्ठा दिए। त्यसपछि उनी आफ्नो गारत र बमबहादुरलाई लिएर कोत पुगे र त्यहाँ पनि आफ्ना सैनिकलाई गोली गट्ठा दिएर सतर्क भएर बस्न उर्दी जारी गरे र त्यसपछि आफ्ना षड्यन्त्रकारीलाई तुरुन्तै समाउन आदेशमा विश्वासिला सैनिकहरू पठाए। राति भारदारी सभा बस्यो। त्यो समयमा बन्दी अवस्थामा रहेको पूर्व राजा राजेन्द्र, तत्कालीन राजा सुरेन्द्रका बुवालाई पनि ल्याइयो। त्यहाँ राजेन्द्र उपेन्द्रको हेराहेर भयो, तर जङ्गबहादुरको डरले एक शब्द पनि बोल्न सकेनन्। राजा राजेन्द्रको आँखाबाट बरबर आँसु झरिरह्यो भने जङ्गबहादुरले मार्ने भए भनेर उपेन्द्र थरथरी कापिरहेका थिए। त्यो सभामा केरकारपछि खान तलासी भयो। खान तलासीमा उपेन्द्र बाहेक अरू सबै षड्यन्त्रमा लागेको पाइयो। साइला भाइ बद्री नरसिंह, दाई जनरल जयबहादुर कुँवर, काजी करवीर खत्री र माइला साहेब उपेन्द्र वीर विक्रम शाहलाई कैद गरियो। यो षड्यन्त्रको जानकारी त्यहाँ उपस्थित भारदारहरूलाई गराइयो। उनीहरूको अपराध सप्रमाण प्रमाणित भएकाले प्राणदण्ड दिने वा उनीहरूको आँखा फोरिदिने सुझावहरू आए। तर यसले प्रजा र फौजहरूमा असन्तोषको भावना फैलिने वा यसले घटनाको आफ्ना विरोधीहरूलाई निन्दात्मक प्रचार गर्ने भएकाले कैदखानामा थुन्ने निधो भयो र नेपाल सरकारले खाना खाने खर्चस्वरूप प्रत्येक दिन 1 रुपैयाँ दिने प्रस्ताव पारित भयो। करवीर खत्री जातिच्युत गरिए र आफ्नो घरमा 1 वर्षसम्म कैद गरिए। एक वर्षपछि महाराज धीराज कृपामा उनीहरू कैदमुक्त भए। सेप्टेम्बर 1853 ईमा भलालबादमा थुनिएका जनरल जयबहादुरको त्यही नै मृत्यु भएको समाचार आएपछि जङ्गबहादुरकी आमाले बाँकी रहेका दुई कैदीलाई पनि छुटाइदिन आग्रह गरे। जङ्गबहादुरले आमाको कुरा टार्न सकेनन्। बद्री नरसिंह र उपेन्द्र पनि कैदमुक्त भएर नेपाल आइपुगे। केही दिनमा नै बद्री नरसिंह आफ्ना 14 वर्षका छोरा केदारनाथ सिंहसँग पाल्पा पठाइए। उपेन्द्रलाई एक वर्षपछि पुनः भादगाउँमा बन्दी बनाएर राखियो। उनको व्यवहार सन्तोषप्रद देखिएकाले पछि काठमाडौँमा आफ्नो दरबारमा आइबस्न दिइयो। जङ्गबहादुरको हत्या धीर शमशेरले गराएका हुन्। पत्थर घटनामा जहाँ जङ्गबहादुरको हत्या भयो, त्योभन्दा अगाडि पनि जङ्गबहादुरलाई धीर शमशेरले हत्या गर्दैछन् भन्ने पोल लगायो। यो कुराले जङ्गबहादुर रिसले आगो भए र धीर शमशेरलाई काट्न तम्सिए। तर चलाक धीर शमशेर दाजुको खुट्टामा लम्पसार परेर यो आरोप सरासर झुट हो, मेरो विरुद्धमा षड्यन्त्र भएको भनी जोगिए। यसको कुनै पनि प्रमाण नभएकाले जङ्गबहादुरले अँगालो हालेर यिनको आँसु पुछिदिए र माफी दिए। यो घटनापछि धीर शमशेर एकदमै चङ्ख भए। उनी योजनाबद्ध षड्यन्त्रमा फेरि लागेनन्। उता जङ्गबहादुर पनि धीर शमशेरले सत्ता हत्याउलान् भनेर बेलायत जाँदा होस् या शिकार गर्न जाँदा होस् सँगै लिएर जान्थे। जङ्गबहादुरको मृत्युपछि सत्ता आफ्नो हातमा आउने भएपछि शिकार खेल्न जाँदा धीर शमशेरले जङ्गबहादुरको हत्या गर्ने योजना बनाए, तर योजनाको सुइको कसैलाई पनि दिएनन्। दाजु रणोदीप जङ्गबहादुरपछि श्री 3 बने, उनलाई पनि भनेनन्। जङ्गबहादुरको हत्याका लागि यिनले एक मगरलाई पैसा दिए, जसको श्रीमती जङ्गबहादुरले लगेका थिए। आफूमाथि अन्याय भयो, न्याय पाऊ सरकार भनेर धेरै कराएपछि आफूले यसको श्रीमती लगिसकेको छु भन्ने बिर्सिसकेका जङ्गबहादुरले उसलाई बोलाएर कुरा सुने। सरकार जार काट्न पाऊ भनेर उसले बिन्ती गर्यो। सन्की जङ्गबहादुरले पनि जा गएर काट भनिदिए। धीर शमशेरको योजना अनुसार उसले जङ्गबहादुरमाथि खुकुरी।
प्रहार गर्यो। जंगबहादुर ठाउँको ठाउँ नै मरे र बाठा धीर शमशेरले त्यो मगरलाई पनि ठाउँको ठाउँ छिनाउन लगाएर आफ्नो षड्यन्त्रको प्रमाण पनि उही बेला मेटाइहाले। जंगबहादुरको हत्याको खबर काठमाडौँमा पुगेमा शक्तिमा रहेका जगतजङले सत्ता हडप्ने सम्भावना भएकाले चलाखीपूर्वक यो हत्यालाई लुकाएर रणदीपलाई नाममात्रका श्री 3 बनाएर सारा शक्तिको प्रयोग आफूले गरे। हो, यो हत्या बाहेक सत्ताका लागि भएका अरू सबै हत्यामा दरबारको संलग्नता कुनै न कुनै रूपमा रहेको छ। रणदीपको हत्यामा पनि दरबारको संलग्नता छ। साथै यो उनको पनि रणदीपले निकै तरुनी आइमाईलाई स्वास्नी बनाएका थिए। यी बुढाबाट यौन सन्तुष्टि पुरा नहुने भएपछि उनको स्वास्नी आफ्नो भतिजाहरूबाट यौन सन्तुष्टि पुरा गर्न थाले, जसबाट रणदीप नयाँ योजना अर्थात् धीर शमशेर जीवित हुँदा श्री 3 महाराज र कमान्डर इन चिफको हत्या भएको अभियोग लगाएर श्री 3को रोलक्रम खारेज गरेर भारततिर निर्वासित भएका जंगबहादुरका जेठा छोरा जगतजङलाई श्री 3 बनाउन लागेका रहस्य धीर शमशेरको छोराहरूले पत्ता पाए। जगतजङ श्री 3 महाराज बनेमा आफ्नो उठीबास लाग्ने पत्तो पाएका धीर शमशेरका 17 भाइ छोराले षड्यन्त्र गरेर रणदीपको हत्या गरे र शासन सत्ता कब्जा गरे। यस षड्यन्त्रमा शमशेर भाइहरूलाई सुरेन्द्रका छोरा त्रैलोक्य वीर विक्रम शाह, जो राजा हुन नपाई मरेका थिए, उनको कान्छी स्वास्नीले सहयोग गरेका थिए। रणदीपको हत्यापछि उनका तरुनी श्रीमती तिनै आफ्ना प्रेमी भतिजाहरूसँग बसे। धीर शमशेरको विरुद्धमा अनेक षड्यन्त्रहरूको तानाबाना बुन्नमा लोग्नेलाई सरसहयोग गर्दै आएकी त्रैलोक्यकी कान्छी श्रीमतीले खुलेरै धीर शमशेरका छोरालाई श्री 3 बनाउन सहयोग गर्नुको पछाडि पनि धेरै रहस्यमय छ। त्रैलोक्यको मृत्युपछि उनको भाइ नरेन्द्र कान्छी भाउजूमाथि आँखा लगाए। ती नरेन्द्र जगतजङसँग मिलेर आफू श्री 5 हुने दाउमा लागेका थिए। यिनको योजना थियो कि जगतजङ श्री 3 बनेपछि कुनै तरिकाले बालक वीर विक्रम शाहको हत्या गराउने र आफू श्री 5 बन्ने, श्री 5 बनेपछि आफूले मन पराएकी कान्छी भाउजूलाई कान्छी रानी बनाउने। तर यो कुरा सुईको त्रैलोक्यकै कान्छीले विशेष सूत्रबाट थाहा पाएपछि आफ्नो छोराको रक्षाका लागि शमशेरहरूसँग मिलिन्। 1885को अन्त्यतिर रावलपिँडीमा भारतीय सैनिकहरूको प्रदर्शन हुने भएको थियो। श्री 3 रणदीपले वीर शमशेरलाई यस समारोहमा पठाउने भएका थिए। वीर शमशेरसँग यस समारोहमा 4 पल्टन पनि जाँदै थियो, जहाँ जंगबहादुरका जेठा छोरा जगतजङको अनुपस्थितिमा फाइदा उठाउने तयारीमा थिए। उता वीर शमशेर पनि आफ्ना 4 सशस्त्र फौजमा आफ्नो पूर्ण अधिकार भइसकेकाले उनी पनि आफ्नो अभिष्ट पुरा गर्नका लागि सकेका थिए। 23 नोभेम्बर 1885का दिन वीर शमशेर, उनका भाइ खड्ग शमशेर, चन्द्र शमशेर, डम्बर शमशेर, वीर शमशेर वैदेशिक विभागका बलवान काजीको साथमा दरबारमा हाजिर भए। रणदीप सिंह गोडामा तेल घसाउँदै तकियाको सहारामा झुकेर राम नाम लेखिरहेका थिए। वीर शमशेरले भनी पठाएको ब्रिटिस राजदूतावासबाट एक जरुरी पत्र आएकाले हामी महाराजसँग भेट गर्न चाहन्छौँ भनेर जानकारी पठाइयो। फलत उनीहरू सरासर प्रधानमन्त्रीको कोठामा डाकिए। कोठामा पस्नासाथ खड्ग शमशेरले तरबार झिकेर रणदीप सिंहको छातीमा हाने। साथै वीर शमशेरको अन्य दुई भाइले पनि तुरुन्तै फायर गर्न थाले। तुरुन्तै रणदीपको प्राण गयो। हत्यापछि अपमानपूर्वक उनको लास लत्याउँदै भर्याङबाट तल खसालियो। भोलिपल्ट सुब्बाचन्द नामक ब्राह्मणद्वारा अति सामान्य तरिकाले उनको दाह संस्कार गराइयो। त्यसपछि वीर शमशेरका भाइहरूले आफ्ना विरोधी जति सारालाई उसै रात खत्तम पारे र आफ्ना परिवारमा सत्ता सुरक्षित बनाउनमा कुनै त्रुटि हुन दिएनन्। धीर शमशेरका छोराहरू बाहेक काठमाडौँमा भएका राणा परिवारका व्यक्तिहरूलाई भेटे जति सबै उसै दिन मारिदिए। यस हत्याकाण्डमा वृद्ध, युवा, शिशु कसैको विचार राखिएन। पद्मजङ, जितजङ, रणदीपजङ, अमरजङले ब्रिटिस एम्बेसीमा शरण लिएकाले बचे। पछि उनीहरू हिन्दुस्तान लखेटिए। त्रैलोक्य वीरविक्रमकी जेठी महारानीले पनि ब्रिटिस एम्बेसीमा शरण लिइन्। पछि उनी पनि असहाय अवस्थामा कलकत्ता निर्वासित भइन्। पूर्व प्रतिज्ञा अनुसार श्री 5 माइली महारानीद्वारा पञ्चापत्र पाएकाले वीर शमशेर नेपालका प्रधानमन्त्री भए।